नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नेपालमा हालसम्म 498 कोरोना संक्रमितको मृत्यु, 1559 जना नयाँ संक्रमित थपिँदा 1057 जना डिस्चार्ज। देशभर सक्रिय संक्रमितको संख्या 20,891 पुग्यो। बझाङकी सम्झना कामी लगायतमाथि भएको बलात्कार तथा हत्याका आरोपितलाई कानूनको कटघरामा ल्याउन सरकारले कडा कदम चालेको गृहमन्त्री रामबहादुर थापाको भनाई। यस्ता मुद्दामा मेलमिलाप गराउनेलाई पनि कानूनी कारवाही चलाइने उल्लेख। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धान तीव्र रूपमा अगाडि बढिरहेको प्रहरी महानिरीक्षक शैलेश थापाको भनाई। प्रहरीले यातना नदिएको भन्ने कुरा अदालतबाट पुष्टि भइसकेकाले अब अनुसन्धान तीव्र बन्ने विश्वास। 16 वर्ष मुनिका बालिकामाथि बलात्कार गरी हत्या गरेको प्रमाणित भए मृत्युदण्डसम्मको सजाय दिने सम्बन्धमा बहस आवश्यक रहेको महिला सांसदहरूको भनाई। बलात्कारपछि पीडक ठाडो शिर लगाएर हिँड्न सक्ने भए पनि पीडित झन पीडित हुने स्थितिको अन्त्य गर्न माग। सत्तारूढ दल नेकपा उपाध्यक्ष वामदेव गौतम विरुद्धको रिटमाथि पूर्ण इजलासको सुनवाई हेर्दा हेर्दैमा निर्वाचन हारेकाले गौतम सांसद र मन्त्री बन्न योग्य नरहेको दावीसहित दायर रिट प्रधान न्यायाधीशसहित 5 जनाको संवैधानिक इजलासमा। सरकार भ्रष्टाचार तथा अनियमिततामा मुछिएको र कोरोना नियन्त्रणमा चुकेको भन्दै सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने नेपाली कंग्रेसको तयारी। असोज 19 गते बस्ने कंग्रेस केन्द्रीय समिति बैठकमा देशव्यापी विरोधबारे छलफल हुने। कोभिड-19 का कारण स्थगित कक्षा 12 को परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प सिफारिस भए पनि निर्णयमा ढिलाइ। परीक्षाबारे विकल्प सहितको प्रस्ताव मन्त्रालय मार्फत मन्त्री परिषदमा। बिहिबारबाट लागू हुने गरी थप भएको आन्तरिक हवाई उडान अक्टोबर महिनाभर लागू हुने। हवाई उडानका 90% भन्दा माथि सिट भरिएपछि एयरलाइन्स कम्पनीहरू उत्साहित। वैदेशिक रोजगार कार्यालय ताहाचलका एकजना कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि श्रम स्वीकृति पुनः ठप्प। सबै कर्मचारीको कोरोना परीक्षण रिपोर्ट आएपछि कुन मोडालिटीमा सेवा दिने भनेर तय गरिने। राप्ती नगरपालिकाका राजकुमार चेपाङको कुटपिटपछि मृत्यु भएको घटनाका आरोपी नेपाली सेनाका एकजनालाई पक्राउ गरी अनुसन्धान सुरु। आरोपीले घटनाको इन्कार बयान दिएकाले पोलिग्राफ परीक्षण गरिँदै। 2072 सालको भूकम्पबाट क्षति भएका पुरातात्विक महत्वका ऐतिहासिक दरबारहरूको निर्माण धमाधम हुँदै दरबारहरूको मौलिकताको अधिकतम सुरक्षा हुने गरी पुनर्निर्माणको काम भइरहेको प्राधिकरणको भनाई। चितवनको माडी नगरपालिकाले अयोध्या धाम निर्माणका लागि जमिनको टुङ्गो लगाउँदै 100 बिघा जग्गा छुट्यायो। अयोध्या धाम निर्माणका लागि गुरु योजना सहितको डीपीआर छिट्टै अघि बढ्ने, बजेटको व्यवस्था गर्न सरकारसँग माग। रसियन कम्पनी र नेपालको ट्रिनिटी फार्मास्युटिकल्स बीच 2 करोड 50 लाख डोज कोरोनाको खोप आपूर्ति गर्ने सहमति। खोप नेपालका 90% जनसंख्यालाई पुग्ने। खोप WHO र सरकारले मान्यता दिएपछि मात्रै नेपाल आउने। भारतको अयोध्या धाममा बाबरी मस्जिद भत्काइएको घटना सम्बन्धी मुद्दाका सबै 32 अभियुक्तले 28 वर्षपछि पाए सफाई। फैसला सुनाउने न्यायाधीश पदमुक्त। फैसलापछि आफूहरू असन्तुष्ट रहेको र उच्च अदालत जाने बाबरी एक्सन कमिटिको तयारी। र कोरोना महामारीबाट हालसम्म विश्वमा 3 करोड 38 लाख बढी संक्रमित मध्ये 2 करोड 51 लाख बढी निको भए, 10 लाख 13 हजार बढीको मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।